व्यवस्थाको पुस्तक अध्याय 33। इजरायलीहरूलाई मोशाको आशीर्वाद। 1। अनि जुन आशीर्वाद परमेश्वरका जन मोशाले आफ्नो मृत्युभन्दा अघि इजरायलीहरूलाई दिए, त्यो यही हो। 2। अनि उनले भने, परमप्रभु सिनाईबाट आउनुभयो र सेईरबाट तिनीहरू कहाँ उदय हुनुभयो। उहाँ पारान पहाडमा चम्कनुभयो अनि उहाँ लाखौं पवित्र जनहरूसित आउनुभयो। उहाँको दाहिने हातबाट तिनीहरूका निम्ति अग्निमय व्यवस्था निस्क्यो। 3। हो, उहाँले आफ्नो प्रजालाई प्रेम गर्नुहुन्छ। सबै पवित्र जनहरू तपाईँको हातमा छन् अनि तिनीहरू तपाईँका पाउनेर बस्छन्। हरेकले तपाईँका वचनहरूबाट ग्रहण गर्नेछ। 4। मोशाले हामीलाई व्यवस्था दिए, अर्थात् याकूबको समुदायको पैतृक सम्पत्ति दिए। 5। अनि जब प्रजाका अगुवाहरू र इजरायलका कुलहरू एकसाथ भेला भए, तब उहाँ यशूरूनमा राजा हुनुहुन्थ्यो। 6। रुबेन जीवित रहोस् र नमरोस् अनि उसका जनहरू थोरै नहुन्। 7। अनि यो यहूदाको आशीर्वाद हो। अनि उनले भने, हे परमप्रभु, यहूदाको स्वर सुन्नुहोस् र उसलाई उसका जनहरू कहाँ ल्याउनुहोस्। उसका निम्ति उसका हातहरू नै पर्याप्त हुन् अनि तपाईँ उसका शत्रुहरूको विरोधमा उसका निम्ति सहायक बन्नुहोस्। 8। अनि लेबीको विषयमा उनले भने, तपाईँको तुमीम र तपाईँको उरीम तपाईँको पवित्र जनसँग रहोस्, जसलाई तपाईँले मस्सामा जाँच्नुभयो, जससँग तपाईँले मरिबाको पानीनेर झगडा गर्नुभयो। 9। जसले आफ्ना बुबा र आफ्नी आमाको विषयमा भन्यो, मैले उनीहरूलाई देखेको छैन। न त उसले आफ्ना दाजुभाइहरूलाई नै आफ्नो मान्यो, न त आफ्नै छोराछोरीहरूलाई चिन्यो, किनकि तिनीहरूले तपाईँको वचन पालन गरेका छन् र तपाईँको बाचा कायम राखेका छन्। 10। तिनीहरूले याकूबलाई तपाईँका नियमहरू र इजरायललाई तपाईँको व्यवस्था सिकाउने छन्। तिनीहरूले तपाईँको सामु धूप र तपाईँको वेदीमाथि सर्वाङ्ग होमबलि चढाउनेछन्। 11। हे परमप्रभु, उसको धन सम्पत्तिमा आशिष दिनुहोस् र उसका हातको काम ग्रहण गर्नुहोस्। उसको विरोधमा उठ्नेहरू र उसलाई घृणा गर्नेहरूको कम्मरमा हिर्काउनुहोस् र ती फेरि उठ्न सकुन्। 12। अनि बेन्यामिनको विषयमा उनले भने, परमप्रभुको प्रियजन उहाँको छेउमा सुरक्षित बस्नेछ। परमप्रभुले उसलाई दिनभरि ढाकिराख्नुहुनेछ अनि ऊ उहाँका काँधहरूको बीचमा बस्नेछ। 13। अनि युसुफको विषयमा उनले भने, उसको देश परमप्रभुद्वारा आशिषित होस्, आकाशका बहुमूल्य थोकहरूले, शीत र मणि दबेर बसेको गहिरो सागरले। 14। अनि सूर्यद्वारा उब्जाइएका बहुमूल्य फलहरूले र चन्द्रमाद्वारा उमारिएका बहुमूल्य थोकहरूले। 15। अनि प्राचीन पर्वतहरूका सर्वश्रेष्ठ थोकहरूले र अनन्त डाँडाहरूका बहुमूल्य थोकहरूले। 16। अनि पृथ्वीका बहुमूल्य थोकहरू र त्यसको भरिपुरीले, साथै उहाँको निगाहले, जसले काँडे पोथ्रामा बास गर्नुभयो, युसुफको शिरमाथि उसैको थाप्लोमाथि आओस्, जो आफ्ना दाजुभाइहरूबाट अलग पारिएका थिए। 17। उसको महिमा उसको गाईको पहिलो जन्मेको जस्तो छ अनि उसका सिंहहरू अर्नाका सिंहहरू जस्ता छन्। तीद्वारा उसले जातिहरूलाई एकसाथ पृथ्वीका छेउछेउसम्म घचेट्नेछ। अनि यिनीहरू चाहिँ एप्राइमका लाखौं लाख हुन् र यिनीहरू नै मनस्सेका हजारौं हजार हुन्। 18। अनि जुबुलुनको विषयमा उनले भने, हे जुबुलुन, तिमी बाहिर जाँदा आनन्द मनाऊ अनि हे इस्साकार, तिम्रा पालहरू भित्र आनन्द मनाऊ। 19। तिनीहरूले जाति जातिहरूलाई पहाडमा बोलाउनेछन्, त्यहाँ तिनीहरूले धार्मिकताका बलिहरू चढाउनेछन्, किनकि तिनीहरूले समुद्रहरूको भरिपुरी र बालुवामा लुकेका धन चुस्नेछन्। 20। अनि गादको विषयमा उनले भने, जसले गादलाई बढाउँछ त्यो धन्यको हो। ऊ सिंहनी झैँ बस्छ र थाप्लोसँगै पाखुरालाई च्यातचुत पारिदिन्छ। 21। अनि उसले आफ्ना निम्ति पहिलो भाग प्रबन्ध गर्यो, किनभने त्यहाँ व्यवस्थापकहरूको भाग छुट्याएर राखिएको थियो। ऊ प्रजाका प्रधानहरूको साथमा आयो। उसले परमप्रभुको धार्मिकता र नियमहरू इजरायलमा लागू गरायो। 22। अनि दानको विषयमा उनले भने, दान त सिंहको डमरू हो, ऊ बाशानबाट झम्टेर आउनेछ। 23। अनि नाप्तालीको विषयमा उनले भने, हे नाप्ताली, निगाहले तृप्त भएको र परमप्रभुको आशिषले भरपूर, तिमी पश्चिम र दक्षिणलाई अधिकार गर। 24। अनि आशेरको विषयमा उनले भने, आशेर छोराछोरीहरूले आशिषित होउन्, ऊ आफ्ना दाजुभाइहरूमा ग्रहणीय होस् अनि उसले आफ्नो पाउ तेलमा चोपोस्। 25। तिम्रा जुत्ताहरू फलाम र पित्तल होउन् अनि जस्ता तिम्रा दिनहरू त्यस्तै तिम्रो शक्ति होस्। 26। यशूरूनका परमेश्वर समान अरू कोही छैन। तिम्रो सहायताका निम्ति उहाँ आकाशमाथि र आफ्नो सर्वश्रेष्ठता बादलहरूमाथि सवारी गर्नुहुन्छ। 26। यशूरूनका परमेश्वर समान अरू कोही छैन। तिम्रो सहायताका निम्ति उहाँ आकाशमाथि र आफ्नो सर्वश्रेष्ठतामा बादलहरूमाथि सवारी गर्नुहुन्छ। 27। अनन्त परमेश्वर तिम्रा शरणस्थान हुनुहुन्छ र मणिपट्टि अनन्त पाखुराहरू छन्। अनि उहाँले तिम्रो सामुबाट शत्रुलाई धपाउनुहुनेछ र भन्नुहुनेछ, तिनीहरूलाई नष्ट गर। 28। तब इजरायल एक्लै सुरक्षित बस्नेछ। याकूबको मुहान अन्न र दाखरसको देशमा हुनेछ। उहाँको आकाशले पनि शीत टप्काउनेछ। 29। हे इजरायल, तिमी धन्यका हौ। हे परमप्रभुद्वारा उद्धार पाएको जाति, तिमी जस्तो को छ र? उहाँ तिम्रो सहायताको ढाल हुनुहुन्छ अनि उहाँ तिम्रो प्रतापको तरवार हुनुहुन्छ। अनि तिम्रो सामु शत्रुहरू लुरुक्क पर्नेछन् र तिमीले तिनीहरूका उच्च स्थानहरू कुल्ची मिल्ची पार्नेछौ।